नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कमिसनका लागि नेपाल आयल निगमले सूचना चुहाउने गरेको खुलासा। पेट्रोलियम पदार्थको मूल्य घट्दा वा बढ्दा व्यवसायीलाई फाइदा, निगमलाई घाटै घाटा।
वर्षौंदेखि मिलेर बसेका विभिन्न समुदायबीच द्वन्द्व बढाउने चलखेल, अराजकता फैलाउनेलाई नियन्त्रण गर्न सरकार असफल, सद्भाव कायम राख्न चौतर्फी आग्रह।
चाडपर्व नजिकिएसँगै उपभोग्य वस्तुको मूल्यमा मनोमानी। सरकारले तोकेको मूल्य कार्यान्वयन हुन सकेन, अनुगमन र कारबाही शून्य, उपभोक्तालाई सधैँ अन्याय। र चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा नेपालले कबड्डीतर्फ काँस्य पदक पाउने पक्का। इरानले बङ्गलादेशलाई हराएपछि नेपालले काँस्य पाउने निश्चित।
प्राइम समाचार अब विस्तारमा। घाटा पर्ने भन्दै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको पटक पटक मूल्य बढाउने गरेको छ। मूल्य बढाउने वा घटाउने निर्णय गर्नु अघि निगमले सूचना जुहाएर राज्यमाथि घात गर्ने गरेका छन् भने व्यवसायीलाई पोस्ने गरेको पाइएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटबढको सूचना पहिले चुहाएर व्यापारीलाई एक दिनमै करोडौं रुपियाँ नाफा दिलाउने र त्यसबापत लाखौं रुपियाँ कमिसन खाने गरेको पाइएको छ। जस्तो निगमको सञ्चालक समितिले आज बैठक बसेर भोलिबाट लागू हुने गरी इन्धनको मूल्य बढाउँदैछ भने त्यो सूचना पहिले पेट्रोल पम्प सञ्चालक कहाँ पुग्छ। त्यसपछि पम्प व्यवसायीले आजै सस्तो रेटमा लाखौं लिटर तेल उठाउँछन् र भोलिपल्ट बढेको महँगो मूल्यमा तपाईँ हामीलाई बेच्छन्। जुन कुरा निगम आफैले उपलब्ध गराएको पछिल्लो 5 महिनाको इन्धन बिक्रीको तथ्यले पुष्टि गर्छ। निगमले भदौ 15 र 29 गते भएको बिक्रीको विवरण कुनै पनि नजरबाट स्वाभाविक देखिँदैन। अन्य दिन सरदर 20 देखि 25 लाख लिटर हाराहारी डिजल र पेट्रोल बिक्री हुने गरेकोमा भदौ 15 गते झण्डै दोब्बर मात्रामा पेट्रोल र डिजल बिक्री गरिएको छ। तथ्याङ्क अनुसार यो दिन डिपो नै रित्तिने गरी निगमले पम्प व्यवसायीहरूलाई 40,29,289 लिटर पेट्रोल र 45,57,596 लिटर डिजल बेचेको छ। व्यवसायीले भदौ 15 गते झण्डै दोब्बर इन्धन उठाउनुको कारण थियो भदौ 16 गतेबाट लागू हुने गरी 15 गते साँझ बस्ने बोर्ड बैठकले पेट्रोलको मूल्य प्रति लिटर 4 रुपियाँ र डिजलको मूल्य प्रति लिटर 3 रुपियाँका दरले बढाउँदै थियो। जुन सूचना पहिले पाएपछि पेट्रोलमा 1,61,17,156 रुपियाँ र डिजलमा 1,36,72,788 रुपियाँ नाफा हुने गरी व्यवसायीले पहिले डिजेल र पेट्रोल उठाएको देखिन्छ। भदौ 29 गतेको विवरण पनि हेर्नुहोस्। यो दिन पनि निगमको डिपोबाट अन्य सामान्य दिनभन्दा झण्डै दोब्बर इन्धन बिक्री भएको छ। भदौ 30 गतेबाट लागू हुने गरी भदौ 29 गते साँझ बस्ने बोर्ड बैठकले पेट्रोलको मूल्य 1 रुपियाँ र डिजेलको मूल्य 3 रुपियाँ बढाउँदै थियो। जुन सूचना पहिले पाएपछि भदौ 29 गते दिउँसो नै पम्प व्यवसायीहरूले 41,12,595 लिटर पेट्रोल र 75,35,269 लिटर डिजल निगमबाट निकालेका थिए र तपाईँ हामीलाई भोलिपल्टै बढेको मूल्यमा इन्धन बेचेका थिए।
यो संयोग होइन, यो योजनागत छ। तपाईँ भोलि मूल्य वृद्धि हुँदैछ भने अघिल्लो दिन आयल निगम सँग भएको सम्पूर्ण भण्डारण व्यापारीका नाममा चाहिँ नामसारी गरिसक्छन्। नामसारी गएर उनीहरूका ट्याङ्कीमा पुर्याउन भएन भने पनि बिल काटेर पैसा बुझेर काम सक्ने, भोलिपल्ट बढेको मूल्यमा बिक्री गर्ने।
हरेक पटक हुने मूल्य घटबढमा निगममा करोडौं रुपियाँ घोटाला हुने गरेको छ। कतिसम्म भने व्यवसाय पोस्न र कमिसन सोच्नका लागि मूल्य वृद्धिको निर्णय गरेर सस्तोमा तेल नउठ्दासम्म निर्णय नै कार्यान्वयन नगर्ने गरेको समेत भेटिएको छ। जस्तो साउन 30 गते निगमको बोर्ड बैठक बसेर मूल्य वृद्धिको निर्णय गरेको थियो। सो निर्णय 31 गते बिहानबाट होइन 32 गते बिहानबाट मात्रै कार्यान्वयनमा ल्याइएको थियो। जुन समयमा निगमलाई पेट्रोलमा मात्रै झन्डै 47 लाख र डिजलमा 1 करोड 40 लाख घाटा भएको थियो। मूल्य बढ्दा व्यवसाय पोस्ने र निगमलाई घाटा सहन बाध्य पार्ने कर्मचारीहरूले पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि यसै गर्ने गरेका छन्। मूल्य घट्दैछ भने आफूलाई कमिसन दिने पेट्रोल पम्पलाई पहिले सूचना दिन्छन्, जुन सूचनापछि अति आवश्यक बाहेकको इन्धन व्यवसायीले खरिद गर्दैनन्। जब भोलिपल्ट मूल्य घट्छ अनि ह्वात्तै तेल उठाउँछन्, जुन कुराको पुष्टि असार महिनामा घटेको इन्धनको मूल्यले गर्छ। असार 18 गते साँझ बसेको निगमको बोर्ड बैठकले डिजल र पेट्रोलको मूल्य प्रति लिटर 5 रुपियाँका दरले घटाएको थियो। जुन सूचना पहिले व्यवसायीले पाएपछि असार 18 गते अन्य दिनभन्दा झन्डै आधा मात्रै इन्धन व्यवसायीले उठाएका थिए। यो हेर्नुहोस्, मूल्य घट्ने निर्णय हुने दिन जम्मा 17,02,039 लिटर पेट्रोल र 36,97,200 55 लिटर डिजल मात्रै निगमबाट व्यवसायीले खरिद गरेका छन्, ताकि घटेको मूल्य लागू हुने दिन पेट्रोल एकैचोटि 26,20,211 लिटर र डिजल 68,30,880 लिटर उठाएका छन्। यसले पनि प्रश्न पार्छ, निश्चित पेट्रोल पम्प व्यवसायीले पहिले सूचना पाउँछन् र मूल्य घट्ने निर्णय आज हुँदैछ भने तेल थोरै मात्रै किन्छन्, बढ्ने निर्णय हुँदैछ भने झन्डै दोब्बर किनेर मौजदात गर्छन्। तर नेपाल आयल निगम सूचना चुहाएर यस्तो नभएको बरु अन्तर्राष्ट्रिय बजार हेरेर व्यवसायीले तेल घटबढको मूल्य सजिलै पत्ता लगाउने भएकोले यस्तो भएको जिकिर गर्छ।
ओपन मार्केट छ, हामी टिप अफ the टङमा हामीले तपाईँले पनि मोबाइलमा अहिले म यहाँलाई देखाउँला, मोबाइलमा तपाईँले बढ्दैछ तेलको ग्राफ बढ्दैछ, मूल्य बढ्दैछ कि घट्दैछ, जो कोहीले पनि जो व्यापार गर्ने मान्छे छ अथवा सामान्य यहाँ सञ्चारकर्मीले पनि त्यो बुझ्न सक्नुहुन्छ, बढेर आउँछ कि घटेर आउँछ। मान्छेलाई त थाहा छ निगमले महिनामा दुई पटक मूल्य समायोजन गर्छ भन्ने त थाहा छ जसलाई पनि। भनेपछि बढेर आउँदैछ भने पक्कै पनि उसले बढी उठाउन खोज्छ, घटेर आउँदैछ भने उसले कम उठाउन खोज्छ। सामान्य सिद्धान्त हो यो त व्यापारको।
निगमको यो दाबी उपभोक्ताकर्मीहरू मान्न तयार छैनन्। यहाँ सेटिङमै सूचना चुहाउने, निगमलाई डुबाउने र कमिसन खाने काम कर्मचारीहरूले नै गरिरहेको उनीहरूको दाबी छ। यदि त्यस्तो हुन्न थियो भने हरेक पटक आज बढ्ने निर्णय हुँदैछ भने आजै किन धेरै इन्धन व्यवसायीले उठाउँछन्, घट्ने निर्णय हुँदैछ भने किन हात बाँधेर बस्छन्? यो सरासर संस्था डुबाउने र कमिसनका लागि व्यापारी पोस्ने खेल हो। सरकारी नुन खाएर सरकारी संस्था डुबाउने अपराध हो।
तपाई हामीले मत दिएर जनप्रतिनिधि बनाएका नेताहरूले के जनताको हितमा काम गरिरहेका छन् त? पक्कै पनि छैन भन्ने लागेको होला, किनकि नेताहरू सत्ता स्वार्थमा मात्रै केन्द्रित भइरहेका छन्। उनीहरूको चासो कसरी सत्तामा पुग्ने भन्ने मात्रै रहेको पाइन्छ।
असोज 24 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अहिलेको सरकारबाट कंग्रेसलाई फिर्ता बोलाउनु पर्ने प्रस्ताव गरेका थिए। उनले अहिले समाजवादी मोर्चालाई सरकार चलाउन दिनुपर्ने र आलो पालो प्रणालीमा कंग्रेसको प्रधानमन्त्री भएका बेला कंग्रेसले एकल सरकार चलाउन पाउनुपर्ने धारणा राखेका थिए। उनको कुरा सुन्दा जनजीविकाको समस्याको चिन्ता होइन, केवल सत्ता स्वार्थ मात्रै छ।
यो 2 वर्ष 2.5 वर्ष मोर्चालाई चलाउन दिउँ। ल, प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने, उहाँहरू हुनुहुन्छ, हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने, हामीले जहाँ हाम्रो असहमति जनाउने असहमति जनाउने, जहाँ सहमति जनाउने सहमति जनाउने, उहाँले चलाउनुहुन्छ। त्यसपछिको 2-2.5 वर्ष काङ्ग्रेसले चलाउनु पाउनुपर्छ। काङ्ग्रेसले एक्लै चलाउँछ। त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ, अपजस भयो भने काङ्ग्रेसले लिन्छ।
गगन थापाको भनाइको जवाफको रूपमा बुधबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस बिनाको सरकारको कल्पना गर्न नसकिने बताएका छन्। नेपालले संसदको संरचनामा शक्ति सन्तुलन मिलाउन कंग्रेस अपरिहार्य भएको भन्दै सत्ताकै चिन्ता व्यक्त गरेका हुन्।
नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाजीसँग उहाँ यो सरकारलाई बलाउनु पर्ने, अगाडि बढाउन पक्षमा हुनुहुन्छ। हामी पनि यो सरकारलाई अगाडि बढाउने पक्षमा छौँ। हामी कसैले पनि यो सरकारलाई चाहिँ कमजोर बनाउन चाहँदैनौँ, यो सरकारको चाहिँ खुट्टा तान्न चाहँदैनौँ। हामी यो सरकारलाई असहयोग गर्न चाहँदैनौँ।
नेकपा एमाले तत्काल प्रचण्ड सरकार ढाल्न चाहन्छ। ओलीले त पटक पटक भनिसकेका छन् कि यो सरकारले सिन्को पनि भाँच्न सकेन। ओलीले संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा रहेको नेपाली कंग्रेसले सत्ताको नेतृत्व गर्न डराएको टिप्पणी गरेका छन्। उनले कंग्रेस सभापति शेरबहादुर देउवा बिचारा भन्ने अवस्थामा पुगेको बताएका छन्।
तेस्रो पल्ट प्रयोग गरी हेर्दा पनि अविश्वसनीय भयो, धोकापूर्ण भयो, छलकपटबाट चल्ने भयो, अस्वस्थ अवाञ्छित क्रियाकलाप सञ्चालन गरेर चलेको यस्तो सरकार भयो। यो सरकार चल्नै हुँदैन, चल्नै मिल्दैन यो सरकार। तर अब अङ्कगणित भनेको अङ्कगणित हो। अङ्कगणित चाहिँ यो कुरा बुझ्ने तहको अङ्कगणित संसदमा छैन।
उता सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले भने भ्रष्टाचारको अन्त्य र सुशासनका लागि काम गरिरहेका प्रचण्डका विरुद्ध पर्दा पछाडिबाट अनावश्यक खेल भइरहेको आशंका गरेको छ। कसैलाई सरकार ढाल्न मन छ भने अङ्कगणित पुर्याएर हटाउन माओवादीका नेताहरूले चुनौती दिएका छन्।
गणितीय हिसाबले जुन दिन सरकार अल्पमत पर्छ सो त के हुन्छ, हामीले सरकार छोडिदिन्छौँ, होइन भने यो सरकार पुरै अवधि चल्छ। उहाँहरूले सबै चिज गर्नुहुन्छ, अहिले सबै चिज दिनुहुन्छ केपीजीले। कमरेड प्रचण्ड नेतृत्व सरकारलाई ढाल्न, प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन उहाँले जे पनि गर्नुहुन्छ होइन। तर अहिले उहाँले दिने त्यो ललिपपबाट कोही पनि प्रभावित हुँदैन, कोही पनि आकर्षित हुँदैन। हाम्रो बिचमा खेल्ने प्रयत्न उहाँले गर्नुभएको छ। त्यो भनेको चाहिँ उहाँहरूको अनावश्यक प्रयत्न हो, त्यो सफल हुन हुँदैन, हुन दिइन्न।
यसरी सत्ता स्वार्थकै वरिपरि केन्द्रित भएका नेताहरूले जनताको मतको कदर गर्न सकेका छैनन्। जनताको मतकै कारण मोटो रकम भने असुलिरहेका छन्। प्रतिनिधि सभाका 275 जना सांसदमध्ये 108 जना सांसदले साउनमा अवरुद्ध भएका 5 दिनको बैठक भत्ता बुझेका छन्। साउनमा 5 दिनमा बसेको बैठकमा प्रति सांसद कम्तीमा 1 देखि बढीमा 5 गरेर सबै सांसद उपस्थित भएको हिसाब गर्दा 1022 दिन बराबर 20,44,000 भत्ता बुझेका छन्। बैठक भत्ता बाहेक प्रतिनिधि सभाका 275 सांसदमध्ये प्रधानमन्त्री र मन्त्री भएका 22 तथा निलम्बन र थुनुवामा रहेका 3 बाहेक 250 जनाले साउनको तलब मात्रै 2.5 करोड रुपैयाँ बुझेका छन्।
केही समय अगाडि पूर्वी नेपालको धरानमा विभिन्न बहानामा सामाजिक सद्भाव बिथोल्ने प्रयास असफल भएपछि सोही प्रकृतिको घटना नेपालगञ्जमा देखिएको छ। वर्षौंदेखि मिलेर बसेका विभिन्न सम्प्रदायबीच अनेक बहानामा द्वन्द्व बढाउने चलखेल भइरहेका बेला मुलुकमा धार्मिक द्वन्द्व बढाउने घटनाले प्रश्रय पाउन थालेको छ, जसले गर्दा नेपाली समाजमा चिन्ता थपिएको छ।
केही दिन अघि धरानमा गोरु काटेर खाएको विषयले उग्र रूप लियो। धरानमै मन्दिर अगाडि चर्च बनाइएको विषय पनि निकै उचालिएको थियो। उस्तै प्रकृतिको घटना सर्लाहीमा पनि दोहोरियो। सर्लाहीको मलङ्गवामा कृष्ण मन्दिरको मूर्ति विसर्जनका क्रममा अर्को समुदायले अवरोध गरेपछि बढेको विवादले उग्र रूप लिएको थियो। सर्लाही र धरान दुवैमा स्थिति नियन्त्रणमा लिन प्रहरीले कर्फ्यू नै लगाउनु परेको थियो। त्यसअघि रौतहटको जानकी मन्दिरमा पुजारीलाई आक्रमण, क्रिस्चियन धर्म प्रचार गरेको भन्दै जनकपुरमा हिन्दू सम्राट समूहले कालो मोसो दल्ने लगायतका घटना भएका थिए। पछिल्लो समय बाँकेको नेपालगञ्जमा यस्तै प्रकृतिको घटना दोहोरिएको छ। नेपालगञ्जमा मोहम्मद डेको दिन एक स्थानीयले सामाजिक सञ्जालमा इस्लाम धर्मलाई लक्षित गरेर दिएको अभिव्यक्तिलाई लिएर नेपालगञ्जमा हिन्दू र मुस्लिम बीच विवाद बढेको हो। त्यसयता नेपालगञ्ज अशान्त हुँदै आएको छ। मङ्गलबार ओमकार परिवारले निकालेको शान्तिपूर्ण प्रदर्शनमा इँटा प्रहार भएपछि भिड अशान्त बनेको थियो। यस्ता गतिविधि देशैभरि ससानो रूपमा थाहा नपाउने गरी भइरहेका छन्। धरानबाट सल्किएको धार्मिक द्वन्द्व बढाउने क्रियाकलापलाई सामाजिक सञ्जालले नै मुख्य चुनौती बनाइदिएको छ। यसलाई नियमन गर्न सरकारका संयन्त्रहरू कमजोर देखिएका छन्।
नेपाल प्रहरी भनौँ कि राष्ट्रिय अनुसन्धान विभाग भनौँ कि सूचना सङ्कलन गर्ने स्तरमा यो संस्थाहरूको ह्रास आएको हो कि जस्तो पनि मलाई चाहिँ नि लाग्न थाल्यो। अहिले त कुनै तपाईँको आन्दोलनको बेला पनि छैन, हडताल बन्दको बेला पनि छैन, द्वन्द्वको समय पनि छैन। अहिले त नेपाल प्रहरीलाई एक किसिमको नियमित चाहिने काम गर्नको लागि प्रशस्त टाइम छ। यो अवधिमा सूचना संयन्त्र जुन छ नि एउटा अलिकति बलियो बनाउनु पर्ने हो, हैन, प्रविधि सम्पन्न बनाउनु पर्ने हो, प्रशिक्षित समूहको एउटा चाहिँ टिम खडा गर्नुपर्ने हो। यसमा पनि कता सुरक्षा संयन्त्रहरू चुकेको हो कि जस्तो मलाई लाग्छ।
कुनै पनि बहानामा धर्मको राजनीति गर्नु भनेको देशलाई विखण्डनको शिकार बनाउनु हो। विश्वमा हाल चलिरहेका अधिकांश द्वन्द्वको जरो धार्मिक विषयसँग जोडिएको छ। सरकारले पनि धार्मिक तथा साम्प्रदायिक घृणा फैलाउने काम नगर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई अपिल गरिरहेको छ। धार्मिक द्वन्द्व बढ्दै गएपछि राजनीतिक दलहरूले पनि सामाजिक सद्भाव कायम राख्न आग्रह गरेका छन्।
त्यसलाई त्यस रूपमा हामीले प्रयोग गर्न सक्ने र एकताबद्ध बनाएर लान सक्ने भएन भने त्यो दुःखको कुरा हो, हाम्रो यथार्थभन्दा परको कुरा हो। हाम्रो त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, धेरै आस्था भएको त्यस्तो देश हो। यस्तोमा अनि एक अर्काको विरुद्ध परस्पर विद्वेष, घृणा फैलाउने र त्यसलाई द्वन्द्वतर्फ लाने त्यस्ता खालका कुराहरू किमार्थ देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन।
धर्मको राजनीति गर्ने समूह सानै भए पनि यसले अकल्पनीय परिणाम ननिम्त्याउला भन्न चाहिँ सकिँदैन। त्यसैले यसबारे बेलैमा सतर्क हुन जरुरी छ। संविधान दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिने अन्तर्राष्ट्रिय प्रचलन छ। त्यो प्रचलन अनुसार नेपालमा पनि सरकारको सिफारिसमा राष्ट्रपतिबाट जेल जीवन बिताइरहेकाहरूलाई आम माफी दिने प्रचलन रहँदै आएको छ। तर यसपटक राष्ट्रपतिले दिएको आम माफी विवादमा परेको छ।
संविधान दिवसका अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आम माफी दिने प्रचलन छ।
गम्भीर प्रकृतिका अपराधमा मुछिएका व्यक्तिहरूलाई समेत राजनीतिक स्वार्थका आधारमा आम माफीको नाममा जेलमुक्त गर्ने प्रविधि मौलाएको छ। आम माफी विरुद्ध सर्वोच्चमा रिट पर्नुका साथै उक्त निर्णय विरुद्ध अनसन बस्ने सम्मको अवस्था सृजना भएको छ। यसपटकको संविधान दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले 2076 सालमै अदालतले दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाइएका व्यक्तिलाई दिएको आम माफीले यस निर्णय थप विवादमा परेको छ। चेतन मानन्दरको हत्या प्रकरणमा अदालतले सजाय सुनाइएका रिगल भनिने योगराज ढकाललाई आम माफी दिएर जेलमुक्त गरेपछि सरकार मुद्दामा मुछिएको हो। 2072 साल असार 28 गते नेपालगञ्जको धम्बोजी चोकमा दिउँसो 3 बजेतिर योगराजले चेतन मानन्दरमाथि खुडा प्रहार गरी हत्या गरेका थिए। तर सरकारले संविधान दिवसको अवसर पारेर उनलाई आम माफी दिएपछि मृतक चेतनकी श्रीमती भारती मानन्दरले दोषीलाई पुनः कैदको माग गर्दै रिले अनसन सुरु गरेकी छिन्।
अब आफू कमजोर छु भनेर पछाडि पनि हट्नु भएन। आफू पछाडि ब्याक भएपछि त सबैले साथ सपोर्ट पनि छोडिदिन्छ नि त। अब न्याय पाउँछु भनेर यति अगाडिसम्म बढिसकेको छु भने त म अगाडि बढ्नै पर्यो। धेरै गाह्रो भयो मलाई। पहिलाको जुन सुरुको घटनामा भएको त्यो बितेको पलहरू थियो नि, पुरै मलाई रिपिट भयो के, पुरै मेरो आँखाको अगाडि यो घटना अहिलेको होइन, भर्खरै भएको रहेछ, यो घटना फेरि भएको रहेछ, भर्खरै भएको यो घटना भन्ने जस्तो त्यस्तो फिल भयो मलाई। यति वर्ष पुरानो भएन कि रिपिट कुरा मेरो आँखाको अगाडि प्रसन्नै आइहाल्यो कि जब उसलाई फुल माला लगाएर गाडीको लस्कर पुरै मन्त्री जस्तो एउटा स्वागत गरेर जुन त्यो भयो नि, एकदमै मलाई गाह्रो भयो।
दैनिक 2 घण्टाको रिले अनसन सुरु गरेकी उनी पहिलो दिनमै अस्वस्थ बन्न पुगिन्। अनसन सुरु गरे लगत्तै कैद मिनाहा गर्ने राष्ट्रपति विरुद्ध रिटको तारेख लिन सर्वोच्चमा पुगेकी थिइन्। प्रत्यक्षदर्शीका अनुसार तारेख बुझाउने क्रममै रहेकी उनी अदालतमै अस्वस्थ भएकी हुन्। एक्लै अदालत पुगेकी उनलाई अदालतमै ढलिन्, तर अस्पतालसम्म ल्याउने कोही थिएनन्। सर्वोच्चमै पुगेकाहरूले सवारी साधनको बन्दोबस्त गरी अस्पतालमा पुर्याएका थिए।
उहाँले पनि एउटा केही इस्यु लिएर आफ्नो अनसन बस्न लाग्नु भएको रहेछ, उहाँको कुरा हो। तर उहाँको न केस रजिस्टर भइरहेको थियो र उहाँ फेन्ट हुनुभयो। अनि उहाँलाई बल्ल बल्ल आधा घन्टापछि त्यत्रो कराएर सुरक्षाकर्मीहरूलाई उहाँले एउटा गाडी बुक गर्नु भएन, ल्याउनु भएन, मानवता देखाउनु भएन। हामीले as a student, as a humanity देखाएर हामीले यहाँ हस्पिटलसम्म ल्यायौँ र अहिले उहाँलाई ट्रिटमेन्ट चलिरहेको छ भित्र।
त्यहाँ त्यत्रो धेरैजना सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो, त्यहाँ धेरैजना त्यहाँको काम गर्ने मान्छे हुनुहुन्थ्यो नि त होइन। उहाँहरूले चाहिँ केही पनि गर्नु भएन कि उहाँलाई लिएर एकदमै सिरियस कन्डिसन भइसकेको थियो। अनि हामीले चाहिँ यस्तो पानी परेको हामीलाई त जसरी पनि हाम्रो केस दर्ता गराउनु थियो नि त होइन। तर हामीले के गर्यौँ भन्दा बल्ल बल्ल पठाउ बुक गऱ्यौँ। 20 मिनटसम्म उहाँको कन्डिसन एकदमै गाह्रो भइसकेको थियो, उहाँ पुरै टोटली अनकन्सियस भइसकेको थियो कि। अनि हामीले बल्ल बल्ल पठाउ बुक गरेर यहाँसम्म लिएर आयौँ।
रिले अनसन थालेकै दिन उनको स्वास्थ्यमा समस्या देखिएपछि उनी उपचारकै क्रममा छिन्। उनको स्वास्थ्य अवस्थाका कारण उनले रिले अनसन बस्न नसक्ने स्थिति आए पनि आफूहरूले उनको न्यायका लागि अनसन बस्ने भन्दै उनलाई सहयोग गरिरहेका छन्।
डाक्टरहरूको सल्लाह अनुसार उहाँको स्वास्थ्य अवस्थामा स्वास्थ्यमा जबसम्म सुधार आउँदैन तबसम्म हामी जो चाहिँ नेपालगञ्जबाट एउटा चाहिँ अभियान बोकेर आएका छौँ, हामी चाहिँ बस्छौँ, अनसनमा चाहिँ बस्छौँ हामी। र उहाँले सक्नुहुन्न भने उहाँ चाहिँ रेस्ट गर्नुहुन्छ अथवा चाहिँ डल्ला एउटा चाहिँ डाक्टरको सल्लाह अनुसार चाहिँ उहाँलाई चाहिँ हामी हिँडाउँछौँ।
उहाँले बस्नु भएन भने उहाँहरूको तर्फबाट यहाँहरूले पनि
हामी सपोर्ट गर्छौँ। हामी त 24 घन्टा उहाँकै साथमा छौँ नि। आज नेपालगञ्जबाट आएको करिबन 9 दिन बितिसक्दा पनि उहाँको साथमा छौँ हामी र आगामी दिनमा पनि हामी उहाँकै साथमा हुनेछौँ।
दोषी रिगल उक्त घटना हुँदाका बखत नेपाली काङ्ग्रेसको युवा संगठन तरुण दलमा आबद्ध थिए। दिन दहाडै बजारमा लखेटी लखेटी खुडा हान्ने व्यक्तिलाई आम माफी दिएको भन्दै राजनीतिक दलहरूप्रति पनि आम नागरिक रुष्ट छन्। साथै गम्भीर अपराधमा मुछिएकाहरूलाई पनि माफी दिने कार्यले सरकार मात्रै नभएर राष्ट्रपतिलाई पनि विवादमा मुछिने काम गरेको छ। राज्यबाटै हुने यस्ता गैर जिम्मेवार निर्णयले पीडित पक्षमाझ त्रासको वातावरण सृजना भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
दशैंको समयमा उपत्यकामा अत्याधिक मात्रामा माछा मासु खपत हुने गर्छ। देशमा अन्य स्थानहरूमा किसान आफैले पालेका चौपाया दशैंमा उपभोग गर्ने गर्छन् भने उपत्यकामा दशैंमा मात्र नभई अन्य समयमा पनि बाहिरबाट नै चौपाया ल्याउनु पर्ने हुन्छ। यस वर्ष पनि दशैंलाई लक्षित गरेर सरकारले उपत्यकामा गाउँ गाउँमा पुगेर चौपाया भित्र्याउने तयारी गरिरहेको छ।
हरेक वर्ष दशैंको समयमा 50 देखि 55 हजारको हाराहारीमा उपत्यकामा खसी तथा बोकाको उपभोग हुने गरेको छ। गत वर्षको दशैंमा उपत्यकामा लगभग 50 हजारको हाराहारीमा खसी बोकाको उपभोग भएको थियो। तर कोभिडको समयमा भने करिब 37 हजारको हाराहारीमा मात्र खसी बोकाको उपभोग भएको थियो। यसपटकको दशैंमा पशुसेवा विभागले उपत्यकामा करिब 55 हजार चौपाया भित्र्याउने तयारी गरिरहेको छ।
50,000देखि 50-55 हजारको हाराहारीमा राँगा भैँसी र खसी बोका चाहिँ बजार भित्रिन सक्छ र ती खसी बोका राँगा भैँसी चाहिँ काठमाडौँका विभिन्न 8-9 वटा चाहिँ बजारहरू छन्, ती बजारहरू मार्फत चाहिँ बिक्री वितरण हुन्छ। त्यसमा विशेष गरी कलङ्की खसी बजार, बल्खुमा रहेको माछा तथा चाहिँ माछा मासु पसलहरूबाट पनि, त्यस्तै टुकुचामा रहेको बजार, सल्लाघारी, कौशलटार, यो चाल्नाखेलको राँगा खसी बजार, लगनखेल लगायतका चाहिँ बालाजु बाइपास, यी पोइन्टहरूबाट चाहिँ बजारीकरण हुन्छ।
अन्य समयमा उपत्यकामा प्रतिदिन 1000 देखि 1200 सम्म खसी बोका उपभोग हुन्छ भने राँगा भैँसी 200 देखि 250 को हाराहारीमा उपभोग हुने गरेको छ। पशु सेवा विभाग आफैले भने पशु खरिद गर्दैन, तर निजी व्यवसायीहरूले उपत्यका बाहिरबाट ल्याएका पशुलाई व्यवस्थित रूपले उपभोक्ताको घरसम्म पुर्याउन नियमनकारी निकायको भूमिकाको रूपमा विभागले काम गर्छ। हरेक वर्ष चाडपर्वमा उपभोक्तालाई स्वास्थ्य मासु उपलब्ध गराउन विभागले उपत्यका भित्रिने पशुको नियमन गर्छ। विभागले यसपटक पनि उपभोक्तामाझ स्वास्थ्य र उचित मूल्यमा खसी बोकाको सहज आपूर्ति गर्ने दावी गरेको छ।
आएका पशुहरूको चाहिँ नियमित स्वास्थ्य जाँच गर्ने र तिनीहरूको चाहिँ तथ्याङ्क अद्यावधिक गर्ने, तिनीहरूको स्वास्थ्य परीक्षण गर्ने र उपभोक्तालाई चाहिँ यो मासु, यो खसी चाहिँ सहजै उपभोग गर्न सकिने चाहिँ आश्वासन दिने गरी पशु चिकित्सकको टोलीले नै ती सम्पूर्ण पशुहरू चेक जाँच गरिन्छ र स्वस्थ पशुको सिङमा हरियो रङ र खानको लागि अयोग्य पशुहरूको सिङमा चाहिँ रातो चिन्ह, पहिचान चिन्ह लगाएर हामी चाहिँ उपभोक्तालाई चाहिँ आश्वस्त हुने गरी चाहिँ बजार अनुगमन गर्ने कार्ययोजना समेत तयार गरेका छौँ।
हरेक वर्ष खसी बोकाको बजार मूल्यलाई सन्तुलन गर्न खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडले चौपाया उपलब्ध गराउने गर्छ। यस वर्ष पनि कम्पनीले 3000 खसी बोका र च्याङ्रा काठमाडौँ ल्याउने तयारी गरेको छ। दशैं लक्षित चौपाया भित्र्याउनका लागि कम्पनीले 8 करोड 36 लाख बजेट विनियोजन गरेको छ।
कम्पनीले चाहिँ खसी बोका को चाहिँ बिक्री प्रबन्ध मिलाएर एउटा सर्टेन रेट राख्दाखेरि चाहिँ निजी क्षेत्र पनि त्यही रेटको सेरोफेरोमा बसेर बिक्री वितरण गर्नलाई चाहिँ सहज हुन्छ भनेर एउटा मूल्य स्थिरीकरण गर्ने उद्देश्यका साथ चाहिँ यस कम्पनीले थोरै सङ्ख्यामा भए पनि चौपायाहरूको चाहिँ खरिद र बिक्रीको चाहिँ कार्यक्रम राखेको हुन्छ।
देशभरबाट समग्रमा हेर्दा करिब 1 करोड 42 लाख बाख्राको संख्या रहेको छ, जसमध्ये 50 देखि 51 लाख मासुको लागि प्रयोग हुने गरेको छ।
पछिल्लो समय दाङ सहित तराईका जिल्लाहरूमा सर्पदंशको जोखिम बढेको छ। बितेको 2 महिनामा दाङमा मात्र 116 जनालाई सर्पले डसेको छ भने 6 जनाको ज्यान समेत गएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार गत साउन र भदौ महिनामा गरी 6 जनाको ज्यान गएको हो।
पछिल्लो 2 महिनामा मात्र दाङमा सर्पको टोकाइबाट 6 जनाको मृत्यु भएको छ भने 110 जना घाइते भएका छन्। दाङमा विषालुभन्दा अविषालु सर्प धेरै पाइन्छ, तर सर्पले टोकेपछि समयमा अस्पताल पुर्याउन नसक्दा अकालमै मृत्यु हुने गरेको छ। विगत 2 वर्षदेखि सर्प उद्धार गर्दै आएका दाङको तुलसीपुरका प्रभात भण्डारीका अनुसार दाङमा कोब्रा, करेत, हरियो कानो र किङ कोब्रा प्रजातिका विषालु सर्प पाइन्छन्। सर्पले मानिसलाई देख्ने बित्तिकै आक्रमण नगर्ने र उसलाई समस्या भएपछि मात्र आक्रमण गर्ने उनको भनाइ छ।
सर्प चाहिँ हामीलाई आक्रमण गरेर हाम्रो रगत खान आउने, हामीलाई मार्न आउने, उसको कुनै पनि इन्टेन्सन हुँदैन। उसले चाहिँ आफू बच्नको लागि चाहिँ उसले चाहिँ आक्रमण गर्ने बेलामा चाहिँ हामीलाई डस्ने हो, नत्र भने चाहिँ सर्प हाम्रो घरमा आउने भनेको मुसा खान, छिप्किली खान, यो चाहिँ सर्पले चाहिँ त्यत्तिकै हामीलाई देख्दा बित्तिकै आक्रमणै गर्न आउने भन्ने चाहिँ।
दाङमा सर्पदंश उपचार केन्द्र गढवा गाउँपालिकामा सञ्चालन हुँदै आएको छ। त्यहाँ पनि विषालुभन्दा अविषालु सर्पले डसेका मानिसहरू धेरै आउने गरेको केन्द्रको भनाइ छ। जिल्लामा साउन महिनामा 73 जना र भदौमा 43 जनालाई सर्पले डसेको थियो, जसमध्ये 6 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।
साउन र भदौको मात्रै अभिलेख हेर्ने हो भने नि 6 जनाको मृत्यु भएको छ। 6 जनामा 1 जना महिला र 5 जना पुरुषहरू टोकेर घाइते भएको चाहिँ 110वटा घटनाहरू छ। महिलाहरू 61 जना र पुरुषहरू 55 जना छ। सबैभन्दा बढी हाम्रो यो देखेको भने तुलसीपुर उपमहानगरपालिकामा 39वटा केसहरू सर्पदंश भएको छ।
सर्पदंशका घटनाहरू राति सुतिरहेको समयमा र खेतबारीमा काम गर्ने समयमा बढी हुने गरेको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा बितेको 2 महिनामा सर्पदंशका 74 जना बिरामीले उपचार सेवा लिएका थिए। तर अस्पतालमा सर्पदंशको पूर्ण रूपमा उपचार सेवा नहुँदा बिरामीलाई थप उपचारका लागि जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता रहेको अस्पतालले जनाएको छ।
हामी कहाँ पनि सर्पदंशको अहिलेसम्म पूर्ण उपचार गर्न सकेका छैनौँ, जुन हामीले 2-3% बिरामीलाई रेफर गर्नु परेको छ भेन्टिलेटरको अभावमा। र यसमा पनि हामीसँग भएको पुरानो कोभिडमा भएको भेन्टिलेटरहरू बिग्रेकोले हामीले बनाउने प्रक्रियामा गएका छौँ। 1-2 हप्ताभित्र भेन्टिलेटर बन्यो भने हामी भेन्टिलेटर राख्नुपर्ने कडा विष लागेका बिरामीलाई पनि यहाँ उपचार गर्न सक्नेछ। कुनै कुनै ज्यादै विषालुहरू आउँदा आउँदै अति ढिलो भएर मृत्यु हुने अवस्था पनि छ।
सर्पदंशबाट बच्न घर वरपर र वासस्थान क्षेत्र सफाईका साथै घरमा भएका पुवाल बन्द गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। त्यस्तै सुत्ने समयमा झोलको प्रयोग तथा सकेसम्म खाट तथा पलङमा सुत्न सुझाव दिएका छन्। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। पोखराकी एक दृष्टिविहीन शिक्षिकाले आफूलाई पाएक पर्ने ठाउँमा नियुक्ति दिन माग गर्दै आमरण अनसनमा बसेकी छन्। पोखरा 1 बगरमा रहेको शिक्षा विकास निर्देशनालय गण्डकी र शिक्षा विकास समन्वय एकाइ कास्कीको परिसरमा दृष्टिविहीन शोभा पौडेल आइतबारदेखि अनसन बस्दै आएकी छिन्। पाएक पर्ने र अपाङ्गता भएका व्यक्तिको पहुँचयुक्त विद्यालयमा पुनर्स्थापना गर्न माग गर्दै पौडेलले अनसन सुरु गरेकी हुन्। शिक्षिका पौडेलले 15 वर्षदेखि पोखराको राष्ट्रिय माविमा पढाउँदै आएकी छन्। तर निम्न माध्यमिक तह पदस्थापन गर्ने क्रममा उनलाई लमजुङको दोर्जी गाउँपालिकाको बाल कल्याण माविमा सरुवा गरिएको छ। दृष्टिविहीन भएका कारण आफूलाई विद्यालय जान आउन समस्या हुने भन्दै पाएको पर्ने विद्यालयमा दरबन्दी दिन पौडेलले माग गरे।
केवल पहुँचयोग्य ठाउँमा दिनुपर्छ यदि आरक्षण दिएको अर्थ हो भने, होइन भने यो आरक्षणको अर्थ के रह्यो भन्ने नै मेरो माग हो। र मलाई पोखरा महानगरपालिकाभित्र पहुँचयुक्त ठाउँमा होइन, म यही चाहिन्छ भन्दिनँ, मलाई गाडी चढेर एउटा गाडी प्रयोग गरेर म झर्न सकौँ, लट्ठीको सहायताले विद्यालय प्राङ्गणमा पुग्न सकौँ र फेरि लट्ठीको सहायताले गाडी चढेर आफू भएको ठाउँमा आउन सक्ने स्थानमा भए मलाई जुनसुकै विद्यालयमा पनि म यहाँ यही चाहिन्छ म भन्दिनँ।
झण्डै 8 महिना पहिले लमजुङको दोर्जे गाउँपालिकाको बाल कल्याण माविमा नियुक्ति भए पनि उनी हालसम्म हाजिर हुन गएकी छैनन्। उता शिक्षा विकास निर्देशनालय गण्डकीले कानूनले दरबन्दी भएको स्थानमा एकपटक पनि हाजिर नभएको जो कोहीलाई सरुवा गर्न नमिल्ने बताएको छ।
फिल गरेको अनुसार कुनै पनि विद्यालयले अपाङ्गता भएको चाहिँ जहाँ खाली छ त्यहाँ के लिन नखोजिनुको कारण के त? समस्या छ नि त त्यहाँ, होइन? कसैले एक्स्ट्रा दरबन्दी उहाँलाई पनि कुनै विद्यालयले पोखरामा जहाँसुकै पनि हाजिर गराउँछ, तर हामीले उहाँहरूको भनाइ हिजो महानगरपालिकाको प्रतिनिधिज्यूको पनि भनाइ के रह्यो त भन्दा दरबन्दी थपेर आउनु नि, यहाँको मान्छेले त कसैले लिनै खोजेन, दरबन्दी एक्स्ट्रा थप पायो भने लिन्छ, पाएन भने लिँदैन। त्यो समस्या, मुख्य समस्या भनेको त्यहाँनिर छ।
परिवारका अन्य सदस्यमा पनि अपाङ्गता भएका कारण आफूलाई घरदेखि टाढा जान समस्या भएको शिक्षिका पौडेलको गुनासो छ।
पर्साको जगन्नाथपुर गाउँपालिका 5 स्थित मसिहानीका 56 वर्षीय कान्ति देवी बिनको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। गत असोज 1 गते मध्यरातिमा कान्तिको घरमै घाँटी रेटी रड प्रहार गरेर हत्या भएको थियो।
हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा मृतकका देवर पर्ने 36 वर्षीय लालबहादुर राउत बिन, जेठाजु पर्ने 56 वर्षीय चन्द्रिका राउत बिन, त्यसैगरी 57 वर्षीय अमेरिका राउत बिन रहेका छन्। पर्सा प्रहरीका अनुसार वैदेशिक रोजगारीमा रहेका मृतक कान्तिका छोराले पठाउँदै आएको रकम चोरी गर्ने उद्देश्यले उनीहरू घरमा सुरुङ बनाएर घरभित्र प्रवेश गरेका थिए। प्रहरीका अनुसार कान्तिदेवीले चोरी गर्न गएकाहरूलाई चिनेपछि रहस्य खुल्ने डरले सिरानीमा मुख थुनेर हत्या गरेको आरोप छ।
कान्तिदेवी बिन लाई निजकै घर कोठामा चाहिँ एउटा घाँटी काटिएको अवस्था र ब्लन्ट चिजले, ब्लन्ट वस्तुले चाहिँ टाउकोमा चाहिँ प्रहार गरिएको अवस्थामा मृत अवस्थामा चाहिँ भेटिनु भएको थियो। त्यसपछि यसको अनुसन्धानको क्रममा चाहिँ हामीले लालबाबु राउत बिन सोही गाउँमा बस्ने, उहाँको नाताले चाहिँ देवर पर्ने लालबाबु राउत बिन, चन्द्रिका राउत बिन उहाँको जेठाजु पर्ने, सोही गाउँमा बस्ने।
देवर लालबाबु राउत बिन पहिलो चरणको अनुसन्धानमा असोज 7 मा पक्राउ परेपछि उनकै बयानको आधारमा थप 2 जनालाई प्रहरीले असोज 14 गते पक्राउ गरेको हो। पक्राउ परेका आरोपितहरूलाई हिरासतमा राखेर कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी प्रहरीले थप अनुसन्धान सुरु गरेको छ।
सरकारले नेपाल सरकार र जर्मनी सरकार एवं नेपाल सरकार रोमानिया सरकार बीच द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले उक्त सम्झौता सम्बन्धी कार्यक्रममा सहभागी हुन श्रम मन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको जानकारी दिइन्। बैठकले नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रीहरूबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने निर्णय पनि गरेको छ। बैठकले नेपाल र स्विजरल्यान्ड तथा रुवान्डा बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने निर्णय गरेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ र सोही मन्त्रालयकै प्रस्तावमा नेपाल र रुवान्डा बीच द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने दुईटा देशसँगको द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्ने निर्णय दिने निर्णय भएको छ।
बैठकले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिइन्। मन्त्री परिषदले राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने निर्णय गरेको छ भने विभिन्न मन्त्रालयका लागि अस्थायी दरबन्दी स्वीकृत गरेको छ।
सभामुख देवराज घिमिरेसँग अस्ट्रेलियाका सभामुख मिल्टन डेकले बुधबार शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबारमा बुधबार भएको भेटवार्तामा संसदीय अनुभव, आदान प्रदान, द्विपक्षीय सम्बन्ध विस्तार लगायतका विषयमा छलफल भएको छ। नेपाल र अस्ट्रेलिया दुवै स्वतन्त्र खुला विविधतायुक्त समाज भएका लोकतान्त्रिक मुलुक भएको उल्लेख गर्दै सभामुख घिमिरेले लोकतान्त्रिक पद्धति, मूल्य मान्यता र संस्थालाई थप सुदृढ बनाउन अनुभव आदान प्रदान गर्नुपर्नेमा जोड दिए। उनले उच्चस्तरीय भ्रमणले नेपाल र अस्ट्रेलिया बीच विद्यमान मित्रवत सम्बन्ध थप उचाइमा पुग्ने विश्वास समेत व्यक्त गरे। सभामुख घिमिरेले नेपालमा भर्खरै गठन भएको नेपाल अस्ट्रेलिया मैत्री समूहले दुई देशका संसदबीचको सम्बन्धलाई थप गतिशील बनाउने विश्वास व्यक्त गरे। उनले युवा राजनीतिज्ञहरूको भ्रमण आदान प्रदानले दुई देशबीचको राजनीतिक तथा जनस्तरको सम्बन्धलाई थप मजबुत बनाउने उल्लेख गरे। अस्ट्रेलियाका सभामुख डेकले दुई मुलुकबीच जनस्तरमा सम्बन्ध विकास गर्नुपर्नेमा जोड दिँदै आफ्नो मुलुक नेपालसँग विकास साझेदारी र जलवायु परिवर्तन विरुद्धको अभियानमा साथैमा रहने बताए। अस्ट्रेलियाका सभामुख डिकले बुधबार नै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हासँग पनि भेटवार्ता गरेका छन्।
संसदीय समितिले चाडपर्वका बेला सवारी साधन तथा यातायातको अभाव हुन नदिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकले वैकल्पिक व्यवस्थापन गरेर भए पनि चाडपर्वका बेला सवारी साधन तथा यातायातको अभाव हुन नदिने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले सवारी साधनको अवस्थाको परीक्षण गर्न, क्षमताभन्दा बढी यात्रु नराख्न, र यसको सम्पूर्ण व्यवस्था गर्न विभिन्न स्थानमा नागरिक सहायता कक्षको व्यवस्था गर्न पनि निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्वका बेला सडक अवरुद्ध हुने गरी निर्माण कार्य नगर्न, सडकको अवस्था सुधार गर्न निर्देशन दिइसकेको जानकारी दिए।
अब नियमित रूपमा गर्ने काम आफ्नो ठाउँमा छँदैछ, दीर्घकालीन रूपमा गर्नुपर्ने काम पनि छँदैछ, तर चाडपर्वलाई लक्षित गरेर चाहिँ सडकहरू मर्मत गर्ने कामलाई चाहिँ प्राथमिकता दिने र दसैँ सुरु हुनुभन्दा अगाडि आधारभूत रूपमा ती काम सम्पन्न गर्ने भन्ने हामीले निर्णय गरेका छौँ।
बैठकमा समिति सदस्यहरूले चाडपर्व नजिकिँदै जाँदा पनि मुलुकको विभिन्न सडक खण्डहरू सहज हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। समिति सदस्य ठाकुर गैरेले सदरमुकामबाट गाउँ गाउँसम्म पुग्ने सडकहरूको अवस्था राम्रो नभएको भन्दै स्थानीय तहलाई आवश्यक बजेट छुट्याएर सडक निर्माण गर्ने अवस्था सृजना गर्नुपर्ने सुझाव दिए।
तपाईहरुले कडाइका पूर्वक किन कालो सूचीमा लानेर कारवाही गर्नुहुन्न? यसका पछाडि के के रहस्यहरू छन्? त्यही त्यो गौरी पार्वतीलाई तपाईहरुलाई कारवाही गर्न कसले रोक्यो? ल एउटा एकचोटि यसकै उत्तर दिनुहोस् ल, कसले हेरेको हो त्यो? गौरी पार्वती भन्ने आयोजनालाई कारवाही गर्नका निमित्त तपाईहरुलाई कसले रोक्यो? कुन पावर सेन्टरले रोक्यो? यसको उत्तर दिनुहोस् न।
स्थानीय सरकार भन्छन् यो हाइवे चाहिँ सङ्घीय सरकारले गर्ने, उनीहरू त्यहाँ सरसफाइ पनि गर्न मान्दैन, जस कारणले गर्दा किर्ताङ फेदीबाट नै 4 दिन हिँडेर गइरहेको छ। यसमा विशेष बजेट तपाईहरूले सम्बन्धित गाउँपालिकाहरूमा माननीय ठाकुरजीले भन्नुभएको जस्तै त्यो रुरल एरियामा चाहिँ 50 लाखले पुग्दैन माननीयज्यू।
त्यस्तै अन्य समिति सदस्यहरूले चाडपर्वका बेला सवारी साधन तथा यातायातका साथ सडकहरूको निरन्तर अनुगमन गरेर सर्वसाधारणलाई सहज रूपमा आवत जावतको व्यवस्था गर्न पनि माग गरेका थिए।
चाडपर्व नजिकिएसँगै बजारमा लुटतन्त्र मौलाएको छ। व्यापारीहरूले कृत्रिम रूपमा मूल्य वृद्धि गर्दा उपभोक्ता बजार जान नसक्ने स्थिति सृजना भएको छ। खाद्यान्नमा चरम रूपमा मूल्य वृद्धि हुँदा पनि अनुगमन र दोषीलाई कारबाही गर्न सरकारी तहबाट कुनै पनि पहल भने हुन सकेको छैन।
दसैँ नजिकिसक्यो, कहाँ कहाँ मूल्य वृद्धि छ, कहाँ कहाँ कालोबजारी छ, कहाँ के कसरी खाद्यान्नको बिक्री वितरण भइरहेको छ, आज हामी यसको खोजी गर्न गइरहेका छौँ।
मान्छेको त हालत अन्तिम अवस्था भइरहेछ। यहाँ त भनेर छैन, सरकार उहाँ बसेर उहाँ उसमा बसेर भाषण चुट्छ, हामी गर्छौँ, नियन्त्रण गर्छौँ, गर्दैन यिनीहरूले। यी चोर हुन्, यी डकैती हुन् कि यिनीहरूबाट केही हुँदैन यहाँ।
यो सबभन्दा के छ कमी कमजोरी भने नेपालमा नियमन कमजोर भयो के। खास गरी अब हामी जस्तो एउटा किराना पसल भन्नुहुन्छ नि, अब हामीले भनेको जे उपलब्ध हुन्छ त्यसलाई चाहिँ मिलाएर गर्ने हो। तर गभर्मेन्टले के गर्नु पर्थ्यो भने कम्तीमा एउटा आफ्नो वेबसाइटमा एउटा पोर्टल बनाएर को कोसँग कुन कुन चिजको कति कति मौज्दात छ त्यसलाई चाहिँ मोनिटरिङ सिस्टम हुनुपर्थ्यो कि।
हेर्नु, पहिला पोहोरकोमा तपाईँको यो नै थियो, सस्तो थियो होइन। अब यो पोहोरको भन्दा यो ठ्याक्कै यो डबल छ। अहिले बन्दा तपाईँको 60-70 भन्छन्।
छैन, अहिले अब यो बजारको भाउ सस्तो महँगो घरिघरि हुन्छ, थाहा नै हुँदैन। आजको रेट भोलि हुँदैन, भोलि सस्तो पनि हुनसक्छ, महँगो पनि हुनसक्छ। बजारको रेट ठेगानै हुँदैन।
अहिलेको दसैँको माहौलमा झन् यो महँगीले आकाशै छोएको छ। हरेक कुरा नुनदेखि सुनसम्मै भाउ बढिरहेछ। तपाईँले फलफुल हेर्नुहुन्छ भने यो आकाशिएको छ, चिनी हेर्नुहुन्छ भने पनि आकाशिएको छ, हरेक खाद्य वस्तुहरू आकाशिएको छ। मलाई लाग्छ सर्वसाधारणलाई निकै नै गाह्रो भएको छ दैनिक जीवन गुजारा गर्नको लागि।
अब जस्तो चामल पोहोर बेचेको 2000 1800मा, यसपालि 2300 2200 बेच्नुपर्छ जिरा मन्सुलीहरू। अनि मोटो चामल झन् महँगो भनिरहेछ, मोटो बेच्नै छोडिदिएछ। गेरागोडीहरू त्यो पनि 5-10 रुपियाँ महँगो भएछ। चिनीको पोहोर 95 100ले बेचेको यसपालि 15ले बेच्नुपर्छ, 115ले 20ले।
चाडपर्व हुने खानेलाई मात्र होइन, हुँदा खानेहरूका लागि पनि हो। र यस्ता खाद्यान्नहरू अहिलेको दसैँमा यो मूल्यवृद्धि, यो कालो बजारीको कारणले गर्दाखेरि के हुँदा खानेहरूले दसैँ मनाउन सक्ने अवस्था छ? यो सोचनीय विषय बनेको छ।
धेरै महँगो नि, पहिलाको भन्दा धेरै महँगो। मनपरी भाउ छ, एउटाले एउटा भाउ गर्छ, एउटाले एउटा भाउ गर्छ। सही भाउ भए त सजिलो हुन्छ नि, आफ्नो मनपरी भाउ छ।
त्योभन्दा झन् महँगो भएछ गएको वर्षदेखि यो वर्ष झन् अलि सबै फलफुल केराहरू अनारहरू सबै धेरै चर्को भएछ योपालि।
ग्यासमा, पेट्रोलमा, तरकारीमा, चामलमा सबै थोकमा चाहिँ जनताले महँगी बेहोरिराखेका छन्।
कसैको ध्यान बजारतिर छैन, सबै थोकमा महँगी बढेको छ।
यो पसलमा भन्दा पल्लो पसलमा 10 रुपियाँ फरक, अर्कोमा 15 रुपियाँ फरक, अर्कोमा 50 रुपियाँ फरक गरेर पसलै पछि मन लाग्दैछ। त्यसलाई चाहिँ नियममा ल्याउने, कानुन हेर्ने, अब त्यसलाई ओडाले हेर्ने हो कि कसले हेर्ने, त्यो हेरेको कसैले पनि छैन। व्यापारीले लुट्न सकेसम्म लुटेका छन्।
तेलहरू, चामलहरू हैन, खाद्यान्न सबैमा बढेकै छ पोहोरभन्दा चाहिँ। पेट्रोलियम पदार्थको पनि भाउ बढेको थियो, तर अहिले समायोजन गरिएको छ, त्यसले चाहिँ केही राहत दिएको छ, होइन भने झनै गाह्रो हुन्थ्यो।
मान्छेलाई चाहिँ त साह्रै गाह्रो छ बाबु, चाहिँ छाक टार्नलाई साह्रै गाह्रो छ, टिक्ने खानै नसकिन्छ। एउटा यत्रो सागको मुठाको हो 60भन्दा तल छैन, त्यहाँ चाहिँ 70देखि 80 छ ल साग।
पहिलाभन्दा त हरेक कुराहरू महँगैकै छ, सस्तो त केही हुने अवस्थै छैन। जुन पहिला भनौँ न, अब अहिले हालसालै कुरा गर्दाखेरि पहिला तपाईँको चिनी 80-85 रुपियाँ केजीको चिनी अहिले 130 रुपियाँ तिर्दा पनि कन्ज्युमरले पाएको अवस्था छैन।
बजारमा उपभोक्ताको लागि सहुलियत छ, मूल्यमा तरलता छ भन्ने दृष्टान्त एकाध ठाउँमा मात्र भेटिन्छ। प्रायःजसो हरेक बजारमा महँगी छ, हरेक पसलमा आफ्नै किसिमका मूल्यहरू छन् र मूल्य वृद्धिको यो श्रृङ्खला पनि निकै अपत्यारिलो छ र डरलाग्दो छ, जसले न्यून आय भएका नागरिकहरूलाई दसैँ लगायतका चाडपर्व मनाउन निकै सकस पुग्ने देखिन्छ। यसलाई न्यूनीकरण गर्नको लागि सरकारले उपयुक्त कदम चाल्नुपर्ने देखिन्छ। क्यामेरामा राजेश ढकालका साथमा Sushman Vishwakarma, Prime Television, Kathmandu.
Prime समाचार जारी छ, हामी विश्रामपछि आउँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडबाडका बेला उपभोग्य वस्तुको सहज आपूर्तिको व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले चाडपर्व लक्षित सहुलियत मूल्य पसलको संख्या बढाउन, कर्णाली लगायत दुर्गम जिल्लामा खाद्य वस्तुको अभाव हुन नदिन र बजार अनुगमनलाई प्रभावकारी बनाउन समेत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। विभिन्न स्थानमा सहुलियत मूल्य पसल स्थापना गर्ने निर्णयको स्वागत गर्दै बैठकले सहुलियत पसल थप विस्तार गरी सबै नागरिकमाझ उपभोग्य वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाउन पनि निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिए।
नजिकिँदै गरेका चाडपर्वको समयमा अति आवश्यक पर्ने मसलाजन्य वस्तु जीरा, मरिच, धनियाँ लगायत र अन्य खाद्य पदार्थमा भएको अस्वाभाविक मूल्यवृद्धि, मिसावट, कृत्रिम अभाव, कालोबजारी, गैरकानुनी भण्डारण जस्ता अनियमित गतिविधि तत्काल रोकी उपभोक्तालाई सुपथ, सस्तो र गुणस्तरीय उपभोग्य सामानहरू सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा सांसदहरूले चाडबाडका बेला हुने कालोबजारी र मूल्यवृद्धि नियन्त्रण गर्न सुपथ मूल्य पसललाई विस्तार गर्न आग्रह गरेका थिए। त्यस्तै बैठकले सुपारी व्यवसायको समग्र अवस्थाबारे सरकारवालासँग थप जानकारी लिएर यस विषयमा समितिले थप अध्ययन गर्ने निर्णय समेत गरेको छ।
बुधबार नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। अघिल्लो कारोबारको दिन 17.5 अङ्कले घटेर बन्द भएको नेप्से आज सामान्य अङ्कले बढेको हो। नेप्से परिसूचक 9.24 अङ्कले बढेर 1967.97 बिन्दुमा पुगेको हो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 0.51 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.46 अङ्कले बढेको छ। आज 284 स्टकको 58,741 पटकको कारोबारमा 1 अर्ब 18 करोड 99 लाख 31 हजार रुपियाँ बराबरको 43,23,000 कित्ता सेयर खरिद बिक्री भएको छ। 13 उपसमूहको परिसूचक बढेसँगै यस दिन नेप्सेमा सामान्य सुधार देखिएको हो। बैंकिङ उपसमूह बाहेक अरू सबै उपसमूहको परिसूचक बढेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 1.52% बढेको छ। त्यस्तै वित्त र जलविद्युत उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। बैंकिङ उपसमूहको परिसूचक सर्वाधिक 0.07 अङ्कले घटेको छ। अब खेलकुद समाचार। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा नेपालले कम्तीमा कांस्य पदक पक्का गरेको छ। नेपालले महिला कबड्डीमा कांस्य पदक जित्ने पक्का भएको हो।
नेपालले एसियाली खेलकुदको महिला कबड्डीमा पहिलो पटक सहभागिता जनाएको हो। महिला कबड्डीको आज खेलिएको समूह बी अन्तर्गतको खेलमा इरानले बङ्गलादेशलाई 54-16 अङ्कले हराएपछि नेपालको पदक पक्का भएको हो। आजको नतिजापछि समूह बीबाट इरान र नेपाल प्रतियोगिताको सेमिफाइनलमा पुगेका छन्। सेमिफाइनलमा पराजित भए पनि नेपालको हातमा कम्तीमा कांस्य पदक पर्नेछ। कबड्डीको सेमिफाइनलमा पराजित हुने दुवै टोलीलाई कांस्य पदक प्रदान गर्ने प्रावधान छ। एसियाली खेलकुदको इतिहासमै नेपालले कबड्डीमा पदक जित्ने यो पहिलो पटक हो।
नेपाल क्रिकेट संघ क्यानले अन्डर 19 एसीसी प्रिमियर कपका लागि नेपाली टोलीको घोषणा गरेको छ। बुधबार क्यानले देव खनालको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। क्यानले घोषणा गरेको टोलीमा थप 4 वैकल्पिक खेलाडी पनि रहेका छन्। क्यानले घोषणा गरेको 16 सदस्यीय टोलीमा कप्तानका रूपमा देव खनाल, आकाश त्रिपाठी, अर्जुन कुमाल, दीपक बोहरा, उत्तम थापा मगर, दीपक डुम्ब्रे, दिपेश कणेल, हेमन्त धामी, आकाश चन्द, सुभाष भण्डारी, विशाल केसी र मिलन बोहरा रहेका छन्।
दोस्रो T20 wheelchair Asia cup cricket 2023 आजदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको किर्तिपुर स्थित खेल मैदानमा उद्घाटन भए पनि वर्षाका कारण खेल भने हुन सकेन। प्रतियोगितामा पाकिस्तान, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्का गरी 5 व्हीलचेयर क्रिकेट टोली सहभागी भएका छन्। फाइनलसहित कुल 11 खेल हुने जनाइएको छ। 2019देखि व्हीलचेयर खेलाडीहरूलाई लक्षित गरी सुरु गरिएको खेलमा राज्यले बेवास्ता गर्दै आएको आयोजकले जनाएको छ।
के गर्यो भन्दा पनि, के गरेन भन्दा पनि के गर्यो भन्नेमा चाहिँ मलाई चाहिँ नि लज्जास्पद कुरा लाग्छ। राज्यले के गर्यो भन्दाखेरि हामी कुनै पनि वडामा जाँदाखेरि यो खेल, यो व्हिलचेयर क्रिकेट हाम्रो वडा अन्तर्गत खेलाइँदैन, हामीलाई प्रोटोकलले रोक्छ। एउटा मान्छेले मान्छेलाई सहयोग गर्नलाई, एउटा शारीरिक रूपमा सशक्त मान्छेले एउटा शारीरिक रूपमा अशक्त मान्छेलाई सहयोग गर्नको लागि के को प्रोटोकल?
यो खेलमा नेपालको तर्फबाट हिमाल अर्यालको कप्तानीमा खेलाडीहरूलाई मैदानमा उतारिने भएको छ। नेपाली सेनाबाट आएका हिमाल अर्यालको कप्तानीले नेपालको व्हीलचेयर क्रिकेट टिमलाई एसियामा चिनाउन सफल हुनेमा टिम कोच, टिम व्यवस्थापक लगायत ढुक्क देखिएका छन्।
खेलको तयारी चाहिँ हामीले चाहिँ योभन्दा विगतभन्दा चाहिँ यसपालि चाहिँ केही आशा दिलाउन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले दिउँसोको घाम पानी पनि नभनिकन ट्रेनिङ गरिरहेछौँ। अहिले चाहिँ एकदम ब्याटिङ फेस र बलिङ लाइन चाहिँ एकदम राम्रो भएछ।
डिसेबल सेक्टरमा जुन किसिमले चाहिँ सरकारले हेर्नुपर्ने हो, जुन किसिमले लगानी गर्नुपर्ने हो, जुन डिसेबल सेक्टरका व्यक्तिहरू जुन व्हिलचेयर प्रयोगकर्ता हुनुहुन्छ उनी पनि नेपाली नागरिक हुनु भएर चाहिँ नि सोच्नुपर्ने हो, तर त्यो डेफिनेटली यहाँ नेपालमा छैन।
प्रतियोगिता असोज 17 गतेदेखि सुरु भई 22 गते सम्पन्न हुनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
कमिसनका लागि नेपाल आयल निगमले सूचना चुहाउने गरेको खुलासा। पेट्रोलियम पदार्थको मूल्य घट्दा वा बढ्दा व्यवसायीलाई फाइदा, निगमलाई घाटै घाटा।
वर्षौंदेखि मिलेर बसेका विभिन्न समुदायबीच द्वन्द्व बढाउने चलखेल, अराजकता फैलाउनेलाई नियन्त्रण गर्न सरकार असफल, सद्भाव कायम राख्न चौतर्फी आग्रह।
चाडपर्व नजिकिएसँगै उपभोग्य वस्तुको मूल्यमा मनोमानी। सरकारले तोकेको मूल्य कार्यान्वयन हुन सकेन, अनुगमन र कारबाही शून्य, उपभोक्तालाई सधैँ अन्याय। र चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा नेपालले कबड्डीतर्फ कांस्य पदक पाउने पक्का। इरानले बङ्गलादेशलाई हराएपछि नेपालले कांस्य पाउने निश्चित। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।
नमस्कार।